यहाँहरू सम्पूर्णलाई नमस्कार। आज म बार्जुगाड लघु विद्युत सहकारी संस्था लिमिटेडले यो ई सेवाबाट बिजुलीको महसुल लिने कार्य सुरु गरेको छ। यसका लागि हामीले कसरी ई सेवाबाट यसको महसुल तिर्ने, विद्युत महसुल तिर्ने भन्ने बारेमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। सर्वप्रथम यसरी मोबाइलमा आफ्नो ई सेवालाई लगइन गर्नुहोला। लगइन गरिसकेपछि मेरो अलरेडी नै लगइन छ यहाँ। लगइन गरिसकेपछि यसमा चाहिँ सर्वप्रथम यहाँहरूले पैसा लोड गर्नुपर्ने हुन्छ। पैसा चाहिँ पर्याप्त हुनु पर्यो तिर्नका लागि। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ युटिलिटी एन्ड बिल पेमेन्ट भन्ने छ। यहाँनिर मोर अप्सनमा यतातिरको यो एरोमा क्लिक गरेर मोर अप्सनमा जानुस्। त्यसपछि यहाँभित्र चाहिँ यो युटिलिटी पेमेन्टभित्र फेरि कम्युनिटी इलेक्ट्रिसिटी भन्ने छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यसको लास्टमा यो माइक्रो हाइड्रो भन्ने छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ विभिन्न लघु विद्युतका नामहरू रहेका छन् र यो दोस्रोमा हाम्रो बार्जुगाड माइक्रो हाइड्रो पावर सहकारी संस्था भन्ने रहेको छ। यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। अन्यका हकमा चाहिँ जुनको विद्युत परियोजना हो त्यसबाट यहाँहरूले क्लिक गरेर तिर्न सक्नुहुन्छ। बुढीगङ्गाको हकमा चाहिँ हामीले बार्जुगाड माइक्रो हाइड्रो पावर सहकारी संस्थामा यसरी क्लिक गर्ने। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देखाउँछ र यहाँ कस्टमर आइडी भनेको छ। यो कस्टमर आइडी भनेको यो बार्जुगाड लघु जलविद्युत सहकारी संस्था वा सरकारी विद्युत संस्थाले चाहिँ दिएको सेवा कार्ड वा पासबुकमा सुरुमा ग्राहक नम्बर अनि त्यसपछि कम्प्युटर कोड नम्बर, ग्राहकको नाम, ठेगाना भन्ने छ। ग्राहक नम्बर यहाँहरूले इन्ट्री गर्नुपर्ने हुन्छ। यहाँ 7 अङ्कको ग्राहक नम्बर हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। 7 अङ्कको छ सामान्यतया अहिले 021164 रहेको छ मेरो चाहिँ ग्राहक आइडी। यसरी चाहिँ यहाँहरूले लगइन गरिसकेपछि यहाँ चाहिँ यस्तो खालको इन्टरफेस देखाउँछ। कस्टमर आइडी हैन, नाम अनि त्यसपछि रकम कति तिर्नुपर्ने, मेरो 470 रुपियाँ तिर्नुपर्ने भएको रहेछ। र यसमा चाहिँ प्रोसिडमा क्लिक गरेर यहाँहरूले अब आफ्नो यसमा कन्फर्म गर्ने र कन्फर्म गरिसकेपछि पिन नम्बर, ई सेवाले पिन नम्बर माग्छ, त्यो पिन नम्बर राखेर तपाईहरुले पेमेन्ट गर्न सक्नुहुन्छ। र यो पेमेन्ट गरे बापत ई सेवाले 5 रुपियाँ यहाँ चाहिँ सेवा शुल्क बापत लिनेछ। यसरी यहाँहरूले आफ्नो सेवा शुल्क तिर्न सक्नुहुनेछ। विद्युत महसुल मेरोमा अहिले यो इन्सफिसियन्ट भन्छ, पैसा अहिले छैन, म यहाँलाई तिरेर देखाउँथेँ, तर अहिले पर्याप्त ब्यालेन्स मेरोमा छैन। यो लोड गरेर यहाँले यसरी चाहिँ ई सेवाबाटै घरमै बसी बसी अब यो विद्युतको महसुल तिर्न सक्नुहुन्छ भन्दै यो भिडियो यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।